शान्ति। मिठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2079 साल भाद्र 28 गते मंगलबार, तदनुसार 13/9/2022 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमीहरू भाइ भाइ हौ, तिमीहरू आपसमा रुहानी स्नेहसँग रहनु छ, सुखदायी बनेर सबैलाई सुख दिनु छ, गुणग्राही बन्नु छ। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि हामी बाबाको सन्तानहरू, एक पिता परमात्माको बच्चाहरू सबै आपसमा भाइ भाइ हौँ भने त्यही अनुसार स्नेहको सागरको सन्तान भएको कारणले गर्दा बाबा भन्नुहुन्छ स्नेहको साथमा रहनु छ, रुहानी स्नेह आपसमा राख्नु छ, सुखदायी बनेर सबैलाई सुख दिनु छ, हरेक आत्माको गुणलाई ग्रहण गर्नु छ। प्रश्न बाबा आज हामीलाई सोध्नुहुन्छ, आपसमा रुहानी प्यार नहुनुको कारण के हो? रुहानी प्यार कसरी हुन्छ? आपसमा रुहानी प्यार नहुनुको कारण के हो? रुहानी प्यार कसरी हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, देह अभिमानको कारण जब एक अर्काको कमी हेर्छौ अनि रुहानी प्यार रहँदैन। जब आत्मा अभिमानी बन्छौ, स्वयंको कमी निकाल्ने नशा रहन्छ, सतो प्रधान बन्ने लक्ष्य रहन्छ, मिठो सुखदायी बन्छौ अनि आपसमा धेरै प्यार रहन्छ। बाबाको श्रीमत छ, प्यारा बच्चाहरू, कसैको पनि अवगुण नहेर, गुणवान बन्ने र बनाउने लक्ष्य राख। सबैभन्दा बढी गुण एक बाबामा छ, बाबासँग गुण ग्रहण गरिराख, अरू सबै कुरालाई छोडिदेऊ, तब प्यारसँग रहन सक्छौ। बाबा आज हामीलाई प्रश्न उत्तरमा विशेष यो बच्चाहरूलाई पोइन्ट दिनुभएको छ, प्यारको, रुहानी प्यारको परिभाषा र त्यो प्यारको कमी के कारणले हुन जान्छ, यसको कारण बाबा हामीलाई बताउनुहुन्छ। उत्तरमा बाबा भन्नुहुन्छ कि विशेष देहाभिमानको कारणले नै एकअर्कामा कमी कमजोरी बच्चाहरूले देख्न थाल्छन्। जब आत्मा अभिमानी बन्न थाल्छन् बच्चाहरू भने बाबा भन्छ स्वयंको कमी निकाल्ने नशा रहन्छ। आत्मा अभिमानी स्थितिमा स्वयंको कमी हामीले देख्न थाल्छौँ, निकाल्ने नशा रहन्छ भने देहाभिमानमा अरूको कमी कमजोरी देख्न आउँछ। त्यसैले बाबा भन्नुहुन्छ आत्माभिमानी स्थितिमा रहेर स्वयंको कमीलाई हेर्दै हटाउँदै सतोप्रधान बन्ने लक्ष्य राख्नु छ, मिठो बन्नु छ। बाबा भन्नुहुन्छ आपसमा धेरै प्यार राख्नु छ। बाबाको विशेष हामी बच्चाहरूलाई यो श्रीमत रहेको छ कि कसैको पनि अवगुण हेर्नु छैन, गुणग्राही बन्नु छ। गुणको भण्डार स्वयं शिव बाबा हाम्रो सम्मुखमा हुनुहुन्छ भने उहाँबाट भरपूर गुण आफूमा धारण गर्नु छ र अरूलाई पनि कर्मद्वारा गुणको दान दिनु छ। आपसमा यसरी प्यार हामीले राख्न सक्छौँ, रुहानी प्यार बढाउन सक्छौँ। ओम शान्ति। अहिले तिमी बच्चाहरूलाई यो थाहा छ, बेहदका बाबाले हामीलाई सतोप्रधान बनाइरहनु भएको छ र मूल युक्ति बताइरहनु भएको छ। बाबा बसेर बच्चाहरूलाई शिक्षा दिनुहुन्छ, तिमी भाइ भाइ हौ, आपसमा तिम्रो धेरै रुहानी प्रेम हुनुपर्छ। बाबाले विशेष हामी बच्चाहरूलाई यो श्रीमत दिनुहुन्छ, यो शिक्षा दिनुहुन्छ कि हामी आत्मा भाइ भाइ हौँ भने भाइ भाइको नाता अनुसार रुहानी स्नेह प्यार आपसमा हुनुपर्छ। वास्तवमा तिम्रो थियो, अहिले छैन। मूल वतनमा त प्रेमको कुरा नै रहँदैन, त्यसैले बेहदको बाबा बसेर शिक्षा दिनुहुन्छ। बच्चाहरू आजभोलि आजभोलि भन्दा भन्दै समय बित्दै गइरहेको छ, दिन महिना वर्ष बित्दै गइरहेका छन्। बाबाले सम्झाउनु भएको छ, तिमी यी लक्ष्मी नारायण थियो, कसले तिमीलाई यस्तो बनायो? बाबा भन्नुहुन्छ, बच्चे तिमी बच्चाहरू विशेष लक्ष्मी नारायण थियो, हिजोको दिनमा। र कसले बनाए त? स्वयं बाबाले हामीलाई बनाउनु भयो। फेरि तिमी कसरी तल उत्रिन्यौ? बाबा भन्नुहुन्छ, माथिबाट तल उत्रिँदै उत्रिँदै समय बित्दै गइरहेको छ। त्यो दिन गयो, महिना गयो, वर्ष गयो, समय गयो। तिमीलाई थाहा छ, हामी पहिला सतोप्रधान थियौँ, आपसमा धेरै प्रेम थियो। बाबाले भाइहरूलाई शिक्षा दिइरहनु भएको छ, तिमी भाइ भाइहरूको आपसमा धेरै प्रेम हुनुपर्छ। चाहे जुनसुकै विश्वको कुना कुनामा छरिएको हामी आत्माहरू, तर वास्तवमा हाम्रो आत्मिक नाता भनेको भाइ भाइको नाता छ। त्यसैले बाबा भन्छ आपसमा त्यो रुहानी प्रेम, आत्मिक प्रेम हुन जरुरी छ। म तिमीहरू सबैको पिता हुँ। तिम्रो एम अब्जेक्ट नै सतोप्रधान बन्ने हो। तिमीले सम्झन्छौ जति जति हामी तमोप्रधानबाट सतोप्रधान बन्दै जान्छौँ त्यति खुसीमा गदगद भइरहन्छौँ। हामी सतोप्रधान थियौँ, भाइ भाइ आपसमा धेरै प्रेमसँग रहन्थ्यौँ। अहिले बाबाबाट थाहा भएको छ हामी देवताहरू आपसमा धेरै प्रेमसँग चल्छौँ। स्वर्गका देवताको पनि धेरै महिमा छ। हामी त्यहाँका निवासी थियौँ, फेरि तल उत्रिँदै आयौँ। हामी बच्चाहरू त्यही नयाँ दुनियाँको निवासी थियौँ भने फेरि यहाँ उत्रिँदै आयौँ। बिस्तारै बिस्तारै तमो प्रधान बन्दै आत्माको कला झर्दै झर्दै फेरि हामी कलियुगमा आइपुग्यौँ। बाबा भन्नुहुन्छ पहिलो दिनदेखि लिएर आज 5000 वर्षबाट बाँकी केही वर्ष रहेका छन्। सुरुदेखि लिएर तिमी कसरी पाठ खेल्दै आएका छौ, अहिले तिम्रो बुद्धिमा छ देहाभिमानको कारण एक अर्कामा त्यो प्यार, त्यो प्रेम छैन, एक अर्काको कमी खोजिरहन्छन्। आत्मिक स्नेह तब हुन्छ जब हामी आत्माभिमानी स्थितिमा रहन्छौँ, तर देहाभिमानको कारणले गर्दा एकअर्काको कमी कमजोरी नै खोजिरहन्छन्। बाबा भन्नुहुन्छ तिमी आत्माभिमानी थियौ, त्यसैले यस्तो कमी निकाल्दैन थियौ, फलानो यस्तो छ, यसमा यो छ, आपसमा धेरै प्रेम थियो। अब त्यही अवस्था धारण गर्नु छ। यहाँ त एक अर्कालाई त्यही दृष्टिले देख्दै लडाईँ झगडा गर्छन्। बाबा भन्नुहुन्छ दैहिक दृष्टिले नै एक आपसमा विशेष लडाईँ झगडा हुने गर्छ। बाबा भन्नुहुन्छ अब त्यो सबै बन्द कसरी होस्, यो कुरा बाबाले बसेर सम्झाउनुहुन्छ। त्यो सबैको उपाय के रहेको छ त? नफरतलाई, झगडालाई कसरी स्नेहमा परिवर्तन गर्ने बाबाले हामीलाई आएर युक्ति सम्झाउनुहुन्छ। प्यारा बच्चाहरू, तिमी सतोप्रधान पूज्य देवी देवता थियौ, फेरि बिस्तारै बिस्तारै तल झर्दै झर्दै तिमी तमोप्रधान बनेका छौ। तिमी कति मिठा थियौ, अब फेरि त्यस्तै मिठो बन। तिमी सुखदायी थियौ, फेरि दुःखदायी बनेका छौ। रावण राज्यमा एकअर्कालाई दुःख दिन, काम कटारी चलाउन थालेका छौ। बाबा भन्छ जब राम राज्यमा थियौँ त मिठो थियौँ, सतोप्रधान थियौँ, सुखदायी थियौँ हामी आत्माहरू भने बिस्तारै बिस्तारै त्यही आत्माहरू जब हामी तमो प्रधान बन्दै जान्छौँ, बिस्तारै बिस्तारै एक आपसमा दुःख दिने कार्य हुन्छ, विकारमा गिर्न थाल्छन्। बाबा भन्नुहुन्छ जब सतोप्रधान थियो तब काम कटारी चलाउँदैन थियो। यो पाँच विकार तिम्रो कति ठुलो शत्रु हो। यो हो नै विकारी दुनियाँ, किनकि रावण राज्य हो नि। यो पनि तिमीलाई थाहा छ, राम राज्य र रावण राज्य केलाई भनिन्छ। आज भोलि हुँदै सतयुग पुरा भयो, त्रेता पुरा भयो, द्वापर पुरा भयो र कलियुग पनि पुरा हुन्छ। यसरी हरेक युग परिवर्तन हुँदै हुँदै सतयुगबाट कलियुग आएको छ भने अवश्य कलियुग पनि जानु छ। बाबा भन्नुहुन्छ अहिले तिमी तल झर्दै सतोप्रधानबाट तमोप्रधान बनेका छौ। तिम्रो त्यो रुहानी खुसी गुम भएको छ। अब तिमी सतोप्रधान बन्नु छ। म आएको छु, त्यसैले अवश्य तिमीलाई सतोप्रधान बनाउँछु।
पतित पावन स्वयं भगवान यस धरामा आउनुभएको छ हामी आत्मालाई पवित्र सत्वप्रधान बनाउन। यो पनि बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, जब 5000 वर्षपछि सङ्गम युग हुन्छ अनि म आउँछु, तिमीलाई सम्झाउँछु, फेरि सत्वप्रधान बन। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। जति याद गर्छौ त्यति कमीहरू निस्कँदै जान्छन्। तिमी जब सत्वप्रधान देवी देवता थियौ कुनै कमी थिएन। अब यो कमी कसरी निस्कन्छ? आत्मालाई नै अशान्ति हुन्छ। अब भित्र जाँच गर्नु छ, हामी अशान्त किन बनेका हौँ? यसरी हरेक आत्मालाई अहिले अशान्तिको महसुसता हुन्छ भने बाबा भन्नुहुन्छ अब जाँच गर्नु छ कि यो अशान्त हुनुको कारण के हो त? जब हामी भाइ भाइ थियौँ तब आपसमा धेरै प्यार थियो। अब फेरि उही बाबा आउनुभएको छ, भन्नुहुन्छ आफूलाई आत्मा भाइ भाइ सम्झ, एक अर्कामा धेरै प्रेम राख। देह अभिमानमा आउनाले नै एक अर्काको कमी खोज्छौ। अब बाबा भन्नुहुन्छ तिमीले उच्च पद पाउने पुरुषार्थ गर। तिमीलाई थाहा छ नयाँ दुनियाँमा बाबाले हामीलाई वर्षा दिनुभएको थियो, 21 जन्मको लागि एकदम भरपूर गरिदिनु भएको थियो। अब बाबा फेरि आउनुभएको छ, त्यसैले किन हामी उहाँको मतमा चलेर पुरा वर्षा नलिने? यसरी बाबाले बच्चाहरूमा त्यो श्रेष्ठ सङ्कल्पको शिक्षा हामीलाई दिनुहुन्छ। यो सङ्कल्प हामीले लिनु छ कि अब बाबा स्वयं हामी बच्चाहरूलाई लिन आउनुभएको छ पवित्र बनाएर फेरि नयाँ राजधानी स्वर्गको वर्षा दिलाउनको लागि भने बाबा भन्नुहुन्छ किन उहाँको मतमा चलेर पुरा पुरा वर्षाको अधिकारी नबन्ने? तिमी मिठा प्यारा बच्चाहरू कति अडोल थियौ, कुनै मतभेद थिएन, कसैको निन्दा आदि गर्दैनथ्यौ। अहिले केही न केही छ, त्यो सबै भुल्नुपर्छ। हामी सबै आत्मा भाइ भाइ हौँ, एक बाबालाई याद गर्नु छ। बस यो नै धुन लागेको छ, हामी छिटोभन्दा छिटो सतोप्रधान बनौँ। बाबा यसरी हामी बच्चाहरूलाई जुन शिक्षा दिनुभएको छ त्यो अनुसार बच्चाहरूमा यो दृढ सङ्कल्प रहेको छ कि यही धुन लागेको छ कि छिटोभन्दा छिटो अब बाबा समान हामी बनौँ, सतोप्रधान बनौँ। फलानु यस्तो छ, यसले यो भन्यो, यी सबै कुरालाई भुल, यो सबै छोड। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ, सतोप्रधान बन्नको लागि पुरुषार्थ गर, अरूको अवगुणलाई नहेर। देह अभिमानमा आउँदा नै अवगुण देखिन्छ। अरू आत्माहरू अज्ञानी छन्, उनीहरूले एक आपसमा अवगुणको नै लेनदेन गरिरहेका हुन्छन्। तर हामी बच्चाहरूलाई बाबाले यो शिक्षा दिनुभएको छ, श्रीमत दिनुभएको छ कि आत्मा अभिमानी स्थितिमा रहेर गुणको नै लेनदेन गर्नु छ, गुणलाई नै देख्नु छ, न कि अवगुणलाई। तर बच्चाहरूमा पनि जब देह अभिमान आउँछ भने तब अवगुण देख्न थाल्छन्। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, भाइ भाइलाई देख्दा गुणलाई नै हेर, अवगुणलाई हेर्नु हुँदैन। अवगुण अवश्य हुन्छ, तर बाबा भन्नुहुन्छ अवगुणलाई हेर्नु हुँदैन। काँडै काँडामा अनेकौं काँडा भए तापनि एक फुल मात्रै गुलाबको सुन्दर फुल छ र हरेकको ध्यान त्यही फुलतर्फ हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ कि अवगुण रूपी काँडालाई नहेरेर सुन्दर गुण रूपी फुललाई हेर्नु छ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। भाइ भाइलाई देख्दा गुणलाई नै हेर, अवगुणलाई हेर्नु हुँदैन। सबैलाई गुणवान बनाउने कोसिस गर्यो भने कहिल्यै पनि दुःख हुँदैन। कसैले उल्टो सुल्टो जे गरे पनि सम्झिन्छ, रजो तमो प्रधानता छ भने अवश्य उसको चाल चलन पनि त्यस्तै हुन्छ। आफूलाई हेर्नुपर्छ, म कहाँसम्म सतोप्रधान बनेको छु। सबैभन्दा धेरै गुण बाबामा छन्, त्यसैले बाबाबाट नै गुण ग्रहण गर, अरू सबै कुरालाई छोडिदियो। बाबाकै समीपमा रहेर, बाबाकै साथमा रहेर, बाबासँग नै जुन गुणको ग्राही बनेर गुण ग्रहण गर्दै आफूमा धारण गर्दै जानु छ। बाबा भन्नुहुन्छ अरू बाँकी कुरा सबै छोडिदेऊ, अवगुण छोडेर गुण धारण गर। बाबाले कति गुणवान बनाउनुहुन्छ भन्नुहुन्छ, तिमी बच्चाहरू पनि म समान बन्नु छ। बाबा त सदा सुखदायी हुनुहुन्छ नि, त्यसैले सदा सुख दिने र सतोप्रधान बन्ने नशा राख। अरू कुनै कुरा नसुन, कसैको ग्लानी आदि नगर। सबैमा कुनै न कुनै कमी अवश्य छन्। बाबा भन्नुहुन्छ हरेकमा कुनै न कुनै त कमी अवश्य हुन्छ नै। कमीहरू पनि यस्ता छन् जसलाई स्वयंले पनि बुझ्न सक्दैनन्। ममा यो कमी कमजोरी छ भन्ने पनि महसुस त हुँदैन। बाबा भन्छ दोस्रोले सम्झन्छ यसमा यो यो कमी छ। आफूलाई त धेरै राम्रोसँग जान्दछन् तर कहीँ न कहीँ उल्टो बोली निस्किहाल्छ। सतोप्रधान अवस्थामा यी कुरा हुँदैनन्। यहाँ कमी छन् तर नबुझेको कारण आफूलाई धेरै जानेको सम्झिन्छन्। हरेकमा कमी हुन्छ तर अरूको कमजोरीतर्फ जब ध्यान जान्छ भने स्वयंभित्र जति धेरै कमजोरी भए तापनि ध्यान हुँदैन। आफू झन्झन तमो प्रधान बन्दै गइरहेको हुन्छौँ, कमजोर बन्दै गइरहेको हुन्छौँ। त्यसैले बाबा हामीलाई सम्झाउनुहुन्छ कि आफूभित्र भएको कमीतर्फ ध्यान दिनु छ, न कि अर्कोको। बाबा भन्नुहुन्छ मिया मिठू त म एक नै हुँ, तिमीहरू सबैलाई मिठो अर्थात् मिठो बनाउन आएको छु। त्यसैले जति पनि अवगुण आदि छन् सबैलाई छोडिदेऊ। मिया मिठू अर्थात् सर्वगुणले सम्पन्न, हरेक गुण भरपूर भएको अनुभव गर्नु। त साँच्चीकै भन्नुपर्दा त स्वयं बाबामा कुनै पनि अवगुण छैन। सर्वगुणको भण्डार नै एक बाबा हुनुहुन्छ र बाबा आउनुभएको छ हामीलाई आफू समान बनाउन, मिठो अर्थात् मिठो बनाउन। बाबा भन्नुहुन्छ आफ्नो अवस्थालाई हेर, मैले मिठा प्यारा रुहानी बाबालाई कति प्यार गर्छु, स्वयंले कति बुझेको छु र अरूलाई कति बुझाउँछु। देहाभिमानमा आयो भने कुनै फाइदा हुँदैन। बाबाको ज्ञान पाएर पनि, बाबाको ज्ञानको वर्षाको अधिकारी अहिले बन्दा बन्दै पनि जब हामीमा देहाभिमान आयो भने केही पनि फाइदा हामीले लिन पाउँदैनौँ। त्यसैले बाबा भन्नुहुन्छ तिमी अनेक पटक तमो प्रधानबाट सतो प्रधान बनेका छौ, अब फेरि बन। श्रीमतमा चलेर मलाई याद गर। शिरमा पापको बोझ धेरै छ, त्यसैलाई उतार्ने चिन्ता रहनुपर्छ। देवताहरूको अगाडि गएर भन्छन् हामी पापी हौँ, किनकि देवताहरूमा पवित्रताको आकर्षण छ, त्यसैले उनीहरूको महिमा गाउँछन्। तपाईँ सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण हुनुहुन्छ। फेरि घरमा गएपछि भुल्छन्। देवताहरूको अगाडि जाँदा त्यो मनमा ग्लानि हुन्छ हरेक तमोप्रधान आत्माको, किनकि उनीहरूमा विशेष पवित्रताको आकर्षण हुने गर्छ। तर बाबा भन्नुहुन्छ घरमा फेरि फर्किसकेपछि भुल्ने गर्छन् कि म नीच पापी हुँ, मैले सुधार गर्नुपर्छ भनेर। देवताहरूको अगाडि जाँदा आफैसँग घृणा आउँछ, फेरि घरमा आउँदा कुनै घृणा हुँदैन, थोरै विचार पनि गर्दैनन् उनीहरूलाई यस्तो बनाउने को हो। अहिले बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, यो पढाइ पढ। देवता बन्नु छ भने यो पढाइ पढ्नु छ, श्रीमतमा चल्नु छ। बाबा भन्नुहुन्छ आफूलाई सतोप्रधान बनाउनु छ भने म एकलाई याद गर। दैवी गुण पनि धारण गर्नु छ, भाइ भाइ सम्झेर एक बाबालाई याद गर्नु छ। बाबा भन्नुहुन्छ दिव्य गुणको पनि धारणा गर्नु छ, योग बलद्वारा आफूलाई सतोप्रधान बनाउनु छ। बाबा भन्नुहुन्छ भाइ भाइ सम्झेर एक बाबासँग मन बुद्धिको तार जोड्नु छ, बाबाबाट यो वर्षा लिनु छ, यो पनि बुद्धिमा छ। मानिसहरूले उहाँको स्तुति गर्छन्, फेरि एक अर्काको ग्लानि पनि गर्छन्, किनकि जान्दैनन्। बाबा भन्नुहुन्छ मानिसहरूले उहाँको स्तुति गर्छन्, फेरि अर्कातर्फ उहाँको ग्लानि पनि गर्छन्, किनकि जान्दैनन्। सत्य ज्ञान नभएको कारणले गर्दा परमात्मा उच्चभन्दा उच्च हुनुहुन्छ, उहाँको महिमा गायन त गर्छन्, तर अर्कोतर्फ फेरि ग्लानि गर्ने गर्छन्। भन्छन् कुकुर बिरालोमा हुनुहुन्छ, सबै परमात्माका रूप हुन्। जति हुन सक्छ कोसिस गर्नु छ बाबालाई याद गर्ने गर। भक्ति मार्गमा जसलाई तिमीले याद गर्दै आएका थियौ सबै अहिले तमो प्रधान भएका छन्। आत्मा तमो प्रधान छ, त्यसैले स्वयं तमो प्रधानले तमो प्रधानलाई नै याद गर्छन्। अहिले फेरि सतो प्रधान बन्नु छ। त्यहाँ भक्ति नै हुँदैन, जसकारण कसैलाई याद गर्न सकोस्, याद गर्न परोस्। बाबा सम्झाइरहनुहुन्छ, त्यहाँ भक्ति नै हुँदैन, जसकारण कसैलाई याद गर्न परोस्। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू यही चिन्ता गर, म सतो प्रधान कसरी बनौँ। बाबा भन्छ यही नशा, यही चिन्ता दिनरात रहोस् कि म कसरी सतो प्रधान बनौँ। ज्ञान त धेरै सहज छ, ब्याचको बारेमा पनि तिमीले सम्झाउन सक्छौ। उहाँ बेहदका बाबा हुनुहुन्छ, उहाँबाट यो वर्षा मिल्छ। बाबाले स्वर्गको स्थापना गर्नुहुन्छ, त्यो त अवश्य यहाँ नै हुँदो हो नि। स्वर्ग नयाँ दुनियाँको स्थापना स्वयं भगवान आएर गर्नुहुन्छ भने अवश्य यही धरामा नै स्थापना गर्नुहुन्छ। शिव जयन्ती मतलब स्वर्ग जयन्ती। देवताहरू कसरी बन्ने? यस पुरुषोत्तम सङ्गम युगमा यस पढाइबाट नै बनेका हुन्। सारा पढाइ र यादमा आधारित छ। यादको यात्रामा रहनाले फेरि अरू कुरा भुलिन्छ। बाबा सम्झाइरहनुहुन्छ, प्यारा बच्चाहरू देह अभिमानलाई छोड। त्यसैले बाबा हामीलाई घडीघडी सम्झाइरहनुहुन्छ, दिनानुदिन यो याद दिलाउनुहुन्छ कि बच्चाहरू देह अभिमानलाई छोड। कसैको पनि कमीलाई हेर्नु छैन। फलानो यस्तो छ, यसो गर्छ, यी कुराबाट कुनै फाइदा छैन, समय खेर जान्छ। तमो प्रधानबाट सतो प्रधान बन्नमा धेरै मेहनत छ। विघ्न पनि पर्छन्, पढाइमा तुफान आउँदैन जति यादमा आउँछ। यादको बलद्वारा नै आत्मा सतो प्रधान बन्छ। त्यसैले अनेक तुफान पनि, अनेक परीक्षा, मायाको अनेक हलचल पनि यादमा नै आउने गर्छ। आफूलाई हेर्नु छ, म कहाँसम्म बाबाको यादमा रहन्छु, कहाँसम्म मेरो प्रेम छ। प्रेम यस्तो हुनुपर्छ, बाबासँग नै टाँसिरहनु छ, बाबासँगै रहिराखौँ, समीप रहौँ, यस्तो एट्याच आफूलाई बाबाको साथमा गर्नु छ। दुनियाँको साथमा मोह राख्नु छैन। राख्नु छ भने एक बाबाको साथमा नै राख्नु छ। यसलाई नै भनिन्छ बाबासँग नै टाँसिरहनु। वाह बाबा, हजुरले मलाई कति समझदार बनाउनुहुन्छ। सबैभन्दा उच्च हजुर नै हुनुहुन्छ। फेरि मनुष्य सृष्टिमा पनि हजुरले हामीलाई कति उच्च बनाउनुहुन्छ। जस्तो आफू त्यस्तै हामी बच्चाहरूलाई पनि बाबाले आफू समान बनाउनुहुन्छ। सबैभन्दा उच्च हजुर नै हुनुहुन्छ। फेरि मनुष्य सृष्टिमा पनि हजुरले हामीलाई कति उच्च बनाउनुहुन्छ। यसरी यसरी भित्रभित्रै बाबाको महिमा गर्नुपर्छ। बाबा हजुरले त कमाल गर्नुहुन्छ। खुसीमा गदगद हुनुपर्छ। भनिन्छ नि, खुसी जस्तो खुराक छैन। बाबा मिलेकोमा पनि खुसी हुन्छ। यस पढाइबाट हामी यस्तो भन्छौँ, धेरै खुसी हुनुपर्छ। बाबालाई पाएको छौँ त्यसको खुसी, बाबाबाट यस्तो बेहदको ज्ञान पाएको छौँ यसको खुसी। यसरी बाबा भन्छ धेरै खुसी हुनुपर्छ। बेहदका बाबा सुप्रिम बाबाले हामीलाई पढाइरहनु भएको छ। बाबा कति रहमदिल हुनुहुन्छ। सुन्न त पहिला पनि भगवानुवाच अक्षर सुन्थ्यौँ, तर झुटो भएकाले दिलमा लाग्दैन थियो। भगवानुवाच अक्षर त अवश्य शास्त्रहरूमा पनि सुन्दै आएको हुँ, भन्दै आएका छन्, तर बाबा भन्छ त्यो मिठो लाग्दैन। किन त भन्दा अवश्य पनि त्यहाँ झुटो लेखिएको छ, झुटो भनिदिएको छ। बाबा भन्नुहुन्छ ढुङ्गा माटोमा भगवान हुने हो भने कसरी देख्नुहुन्छ?
तिम्रो बुद्धिमा नयाँ नयाँ कुरा छन् जो अरू कसैको बुद्धिमा छैन। पछि गएर तिम्रो दैवी वृक्ष बढ्दै जान्छ। बाबा भन्नुहुन्छ सबैलाई सन्देश देऊ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ, तिमी विश्वको मालिक बन्छौ। कुनै धर्म स्थापकले यस्तो भन्न सक्दैन। त्यसैले उनीहरूलाई पैगम्बर मेसेन्जर पनि भन्न सकिँदैन। सत्य ज्ञान आएर कसैले स्पष्ट रूपमा बताउन सकेनन्। त्यो कारणले गर्दा बाबा भन्नुहुन्छ उनीहरूलाई पनि यथार्थमा पैगम्बर, मेसेन्जर, सन्देशवाहक भन्न मिल्दैन। सन्देश त एक बाबाले नै दिनुहुन्छ। मलाई याद गर्यो भने सतोप्रधान बन्छौ र सतोप्रधान दुनियाँमा आउँछौ। यो हो बाबाको सन्देश। सबै ठाउँमा सन्देश लेखिदेऊ, सारा आधार यसमा छ। बाबा भन्छ विशेष सन्देश बाबाले जुन दिनुभएको छ सारा आधार यसैमा समाहित छ। युरोपियनहरूको लागि यस चक्र र वृक्षमा सारा ज्ञान छ। उनीहरूलाई यही बताउनु छ विश्वको इतिहास भूगोल कसरी रिपिट हुन्छ, आश्चर्यचकित हुन्छन्। अमरनाथ बाबाले यो अमर कथा सुनाइरहनु भएको छ अमरपुरीमा लिएर जानको लागि। त्यो हो अमरलोक, यो हो तल मृत्युलोक। सिँढी हो नि। अहिले हामी माथि जान्छौँ, फेरि नम्बरवार आउँछौँ। सदा सम्झ शिव बाबाले सुनाउनुहुन्छ, उहाँलाई नै याद गरिरह्यो भने पनि खुसी रहन्छ। एक बाबाको नै यादमा रहिरहन्छौँ, सारा कुरालाई बिर्सेर भने पनि बाबा भन्छ खुसी रहन्छ। शिव बाबा यिनमा प्रवेश गरेर तिमी बच्चाहरूलाई पढाउनुहुन्छ। यी हुन् अचम्मको युगल। बाबाले यिनलाई you are my wife भन्नुहुन्छ। तिमीद्वारा म एडप्ट गर्छु। फेरि माताहरूलाई सम्हाल्नको लागि एडप्ट गरिएका छ। बच्चाहरूबाट एकलाई नियुक्ति गर्छु। बाबा भन्छ ब्राह्मण बच्चाहरू जो जसले एडप्ट गर्नुभएको छ भने ती बच्चाहरूलाई सम्हाल्नको लागि एक माता बहिनीहरूलाई नियुक्त गर्नुहुन्छ। यी ब्रह्मापुत्र सबैभन्दा ठुलो नदी हुन्। त्वमेव माता च पिता त्वमेव यिनलाई भनिन्छ। माता पनि र हेर्दा पिता पनि हुनुहुन्छ। बाबा स्वयं भन्छन् म हिँड्दा डुल्दा धेरै खुसीले बाबालाई याद गर्छु। यादमा जति नै पैदल हिँडे पनि कहिल्यै थाकिँदैन। जति याद गर्छौ त्यति चमक बढ्दै जान्छ। चाहे जतिसुकै थकावटको कार्य भए तापनि बाबा भन्नुहुन्छ यादमा रहेर जब गर्छौँ भने त्यो बल बाबासँग मिल्छ, शक्ति मिलिरहन्छ, त्यसैले त्यो थकावट रहँदैन, अझै चमक बढ्दै जान्छ। खुसीले तीर्थमा कति दौडी दौडी माथि जान्छन्। ती त सबै भक्ति मार्गका धक्का हुन्। यो पनि खेल हो, भक्ति हो रात। बाबा भन्छ यो पनि एक खेल हो। ज्ञान भनेको दिन भने भक्ति भनेको रात हो। अब तिम्रो लागि दिन हुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बच्चाहरूलाई रूहानी बाबाको नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार एकमा बाबा भन्नुहुन्छ बाबासँग यस्तो प्रेम गर, एकसँग नै सदा टाँसी राख, दिन रात बाबाको नै महिमा गर, खुसीमा गदगद हुनु छ। बाबासँग नै यस्तो प्यार सच्चा राख्नु छ कि बाबाकै साथमा सदा कम्बाइन्ड रहौँ, टाँसिनु यसलाई भनिन्छ। दिन रात बाबाको नै महिमा गाइरहनु छ, दिलदेखि त्यो खुसीको नगाडा बजिराखोस् भन्नुहुन्छ नि, त्यसरी खुसीले गदगद होस् बाबा भन्नुहुन्छ। धारणा दुईमा बाबा भन्नुहुन्छ एक बाबाको अव्यभिचारी यादमा रहेर सतो प्रधान बन्नु छ। कहिल्यै पनि मिया मिठो नबन, बाबा समान मिठो बन। बाबा भन्नुहुन्छ एक बाबाको नै अव्यभिचारी याद, कसैको यादलाई विशेष भुलेर एक निराकार शिव बाबालाई नै याद गर्नु, यसलाई भनिन्छ अव्यभिचारी याद। त यस्तो यादमा रहेर सतो प्रधान बन्नु छ, कहिल्यै पनि स्वयं मिया मिठो बन्नु छैन, तर बाबा समान मिठो भने बन्नु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, पवित्रताको जगलाई मजबुत बनाएर अतीन्द्रिय सुखको अनुभव गर्ने सम्पूर्ण एवं सम्पन्न भव। पवित्रताको जगलाई मजबुत बनाएर अतीन्द्रिय सुखको अनुभव गर्ने सम्पूर्ण र सम्पन्न भवको वरदान बाबा आज हामीलाई दिनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, ब्राह्मण जीवनको जग पवित्रता हो। यो जग मजबुत भयो भने सम्पूर्ण सुख शान्तिको अनुभूति हुन्छ। यदि अतीन्द्रिय सुख वा स्वीट साइलेन्सको अनुभव कम छ भने अवश्य पवित्रताको जग कमजोर छ। बाबा भन्नुहुन्छ विस्तारमा कि ब्राह्मण जीवनको जग भनेको विशेष पवित्रता हो, हैन। बाबा भन्नुहुन्छ यदि अतीन्द्रिय सुख वा साइलेन्सको अनुभूति, त्यो स्वीट साइलेन्स बाबाले भन्नुहुन्छ, त्यो साइलेन्सको अनुभूति यदि कम छ, अनुभव कम छ भने अवश्य पनि पवित्रताको जग कमजोर छ भन्ने बुझ्नु छ। बाबा भन्नुहुन्छ यो व्रत धारण गर्नु कम कुरा होइन। बाप दादाले पवित्रताको व्रत धारण गर्ने आत्माहरूलाई दिलैदेखि आशीर्वाद सहित बधाई दिनुहुन्छ। यस व्रतमा सम्पूर्ण र सम्पन्न भवको वरदान प्राप्त गर्नको लागि व्यर्थ सोच्न, हेर्न, बोल्न र गर्न फुल स्टप लगाएर परिवर्तन गर। बाबा यसरी भन्नुहुन्छ कि यो पवित्रताको व्रत जो आत्माले धारण गर्छ त्यो आत्माहरूलाई बाबाले विशेष दिलैदेखि आशीर्वाद सहित बधाई दिनुहुन्छ, जसको बलद्वारा नै हामी फेरि सम्पन्न र सम्पूर्ण बन्ने वरदान हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले यसको लागि बाबा भन्छ व्यर्थ सोच्न, हेर्न र बोल्न गर्न सबैलाई फुल स्टप लगाउनु छ। यसरी अपवित्रता कुनै पनि कुरामा नहोस्, यो कुरामा ध्यान दिनु छ। सम्पूर्ण पवित्रताको जगलाई मजबुत गरेर नै हामी आत्मा सम्पूर्ण र सम्पन्न बन्न सक्छौँ। बाबा स्लोगनमा भन्नुहुन्छ, सदा एकको अन्त्यमा डुबिरहनु यही एकान्तवासी बन्नु हो। सदा एकको अन्त्यमा डुबिरहनु यही एकान्तवासी बन्नु हो। ओम शान्ति।